आज चाहिँ मैले तपाईहरुलाई मलेसियाको बसाइ कस्तो रहेछ र होस्टेलको जिन्दगी ट्याक्कै यो ठाउँहरू हेर्दाखेरि चाहिँ अलिकति भनौँ न नेपाल जस्तै ट्याक्कै महसुस गर्न सकिन्छ हैन। जति पनि नेपाली दाजुभाइहरू चाहिँ अब के अरे आफ्नो देश छोडेर अर्काको देश आइन्छ, अनि त्यस पछाडि थाहा हुन्छ कि हैन दुःख भनेको के हो भनेर हैन। दुःख पीडा कस्तो हरेक कुराहरू यहाँ भोग्नुपर्ने हुन्छ। हरेक कुराहरू चाहिँ अब टाइमिङमा गर्नु पर्यो हैन। हरेक कुरा अब यहाँ टाइमिङको कुरा हुन्छ। यहाँ एक सेकेन्ड एक मिनट त्यस्तो फरक भयो भने ल पर्खे एकैछिनमा म आउँछु, त्यो हुँदैन। यहाँ चाहिँ फिक्स टाइम हुन्छ हैन। फिक्स टाइममा अब इन्ट्री गर्नुपर्ने हुन्छ, आउट हुनुपर्ने हुन्छ। अब यहाँ चाहिँ 5 मिनट जानको लागि पनि एकदमै हैन पर्मिसन लिनुपर्ने हुन्छ बोसहरूसँग। यहाँ भनेको सर्पहरूबाट चाहिँ बाँच्न एकदमै गाह्रो हुन्छ। डेन्जर डेन्जर सर्पहरू पाइन्छ यहाँ चाहिँ हैन। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, योभन्दा मुनि चाहिँ मेरो होस्टल छ बस्नको लागि हैन। अनि योभन्दा माथितिर चाहिँ अब यो कम्पनीको क्रेटहरू छ, अनि यसमा चाहिँ मासुहरू प्याक गरिन्छ हैन, मासुहरू प्याक गरेर लगिन्छ। सो अनि आजको दिन चाहिँ मेरो रेस्ट डे हो हैन। आज चाहिँ निकै इन्ट्रेस्टिङ भइरहेछ। म मजाले चाहिँ बसेर आनन्दले सोचेर हैन घुमिरहेको छु है। र यो वरिपरि देखेको जुन दृश्यहरू तपाईँहरूले देखिरहनु भएको छ हैन, यो वरिपरिको दृश्यहरू चाहिँ तेल घारी हो यो चाहिँ है। सो अनि यहाँ देख्न सक्नुहुनेछ एक्स्ट्रा अर्को होस्टल हो यो। अनि यहाँ छेकेको छ हाम्रो फेस स्क्यान गेट चाहिँ है त। अनि यहाँको माहौल भनेको चाहिँ एकदमै कस्तो छ भने अहिले पानी पर्न पर्न लागिरहेको छ हैन। त्यही भएर म बाहिर एकैछिन निस्केर केही भिडियोहरू क्याप्चर गरौँ भनेर म फुत्त बाहिर निस्केँ हैन। अनि यो चाहिँ कस्तो छ भने नेपालकै जस्तो छ हावा पानी ट्याक्कै हैन। अनि यहाँ चाहिँ अब हामीले यताबाट चाहिँ अब यो रोड छ, जङ्गल जाने रोड भएको हो हैन। अनि यो जङ्गलबाट चाहिँ अब यता जाने रोड पनि छ, पुरै तपाईँको यो तरिकाको छ। अनि यहाँ चाहिँ अब सबैभन्दा खतरा भनेको चाहिँ यहाँ भनेको सर्पहरूबाट चाहिँ बाँच्न एकदमै गाह्रो हुन्छ। डेन्जर डेन्जर सर्पहरू पाइन्छ यहाँ चाहिँ हैन। अनि मलेसियाको जनजीवन चाहिँ यस्तै यस्तै तरिकाले बितिरहेको छ। यहाँ चाहिँ पुरा क्रेटले बाटो बन्द गरेको रहेछ है त गाइज। जस हेर्दामा निकै रमाइलो र राम्रो ठाउँहरू देखिन्छन् हैन। यो क्रेटमा कति धेरै सर्पहरू होला। सो अनि यस्तो छ यहाँको जिन्दगी, होस्टलको जनजीवन कस्तो हुँदो रहेछ अर्काको देशमा हैन, कुन तरिकाले बसेको रहेछ र कस्तो ठाउँमा रहेछु भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई समावेश गर्न गइरहेको छु। ट्याक्कै यो ठाउँहरू हेर्दाखेरि चाहिँ अलिकति भनौँ न नेपाल जस्तै ट्याक्कै महसुस गर्न सकिन्छ हैन। नेपालभन्दा फरक चाहिँ छैन हैन। अनि के छ भने यहाँ चाहिँ अब हरियाली 24 आवर भनौँ न 12 मासै हरियाली। अब कहिले पनि यहाँ चाहिँ के अरे हिउँदो भन्ने नआउँदो रहेछ, एनी टाइम बर्खा नै हो है। यहाँको मौसमहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई हैन। यहाँ गर्मी पनि निकै मजाले नै हुन्छ हैन, नेपालको तराई भेगमा जस्तै। अनि त्यो गर्मीहरू सहन चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ हैन। अनि यस्तै यस्तै तरिकाले चाहिँ अब यहाँ मान्छेहरू चाहिँ 6 वर्ष, 7 वर्ष, 9 वर्ष, 11, 13 वर्षसम्म मान्छेहरू यो कम्पनीमा बसेको रहेछ। हाम्रो कम्पनीको नाम चाहिँ रहेको छ एचएलआर प्रोसेसिङ एसटिएन बिएसटी है त गाइज। अनि अब यस्तै छ होस्टेलको जिन्दगी भनेको। अब बिहानै उठ्यो हैन, ड्युटी गयो, त्यहाँबाट बेलुका साँझमा आयो, अनि फेरि खानासाना बनायो, खायो, सुत्यो हैन। यस्तै तरिकाले बित्दैछ जिन्दगीहरू चाहिँ, दिनहरू पनि हैन। अनि म तपाईँहरूलाई यहाँ विशेष बताउन लागेको कुराहरू चाहिँ म तपाईँहरूलाई यहाँ सोइङ गर्दैछु है। मलेसियाको जिन्दगीहरू चाहिँ अब यस्तै तरिकाले बितिरहेको छ, नेपाल छोडेर आए पनि हैन दिनहरू चाहिँ राम्रै तरिकाले कटाउन सफल भइएको छ भनौँ न। जति यो चाहिँ हाम्रो फेस स्क्यान हो हैन। अब यहाँबाट चाहिँ यो चाहिँ हाम्रो गेट हो, होस्टलको गेट हो। अनि यहाँबाट चाहिँ हामीले फेस स्क्यान गरेर बाहिर जानुपर्ने हुन्छ है। म तपाईँहरूलाई अलिकति जुमिङ गरेर देखाइदिन्छु हैन। इन्ट्री गर्ने ठाउँ चाहिँ यहाँबाट हो, यहाँबाट चाहिँ फेस स्क्यान गरेर बाहिर निस्किनु पर्ने हुन्छ है त। अनि यहाँबाट बाहिर निस्किसके पछाडि चाहिँ हामी कम्पनीतिर यात्रामा लाग्नेछौँ, जस्ट हामी त्यहाँ गएर काम गर्नेछौँ। अनि म बस्ने होस्टल चाहिँ यस्तो छ हैन। जस्ट अब भनौँ न हेर्दामा निकै अजिब सा टाइपको एउटा भनौँ न टहरो जस्तो छ, तर ग्रेट मस्त छ यो होस्टल हैन। यहाँ बस्नको लागि कुनै पनि त्यस्तो प्रब्लमहरू छैन, एकदम धेरै सुविधाहरू छन्। अनि यहाँ चाहिँ मजाले इजीले बस्न सकिन्छ है।
अनि यहाँ चाहिँ अब दिनहरू काटेको थाहा नहुने होइन, अर्काको देशमा भए पनि आफ्नै गाउँघर जस्तो देश जस्तो होइन, त्यस्तो फिलिङ्स हुने। जस सो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, पक्कै पनि मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु होइन। अनि तपाईँहरूलाई यो प्रकारको भिडियोहरू कस्तो लाग्छ होइन, पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। तपाईँहरूको जिज्ञासा राख्नु होला भन्न चाहन्छु।